पछिल्लो समयका हट हट मोडलहरूलाई स्वागत छ है दुवैजनालाई।
Thank you सम्पूर्ण मिडिया कर्मीहरूलाई र सम्पूर्ण युट्युबरहरूलाई पनि एकैचोटि एकमुष्ट।
Thank you so much. यहाँ धेरैजना हुनुहुन्छ, अब सबैको एक एकवटा नाम लिन चाहिँ अलिकति गाह्रै छ, सम्भव भयो भने म पछि लेख्ने छु लास्टमा होइन। Thank you so much.
हस्, जस्तै मैले अघि एउटा भने नि हट हट मोडल भने स्वीकार गर्नुहुन्छ कि नै? फेरि मैले भनिरहँदाखेरि हट भनेको पछिल्लो समय निकै चलेका भन्न खोजेको है मैले फेरि।
त्यो त अब हामीले भन्ने कुरा भन्दा पनि हजुरहरूले भनेको राम्रो हो होइन। अब हजुरहरूले कसरी लिनुहुन्छ, अब सबैलाई आफू त सधैँ माथि नै लाग्छ होइन, त्योबाट पनि अब दर्शकले मिडियाकर्मीहरूले कसरी लेखिदिनुहुन्छ त्यसलाई स्वीकार गर्नुपर्छ, त्यही हो।
करिश्माजी र दुर्गेशजीको यो जोडी दर्शकले कति मन पराउनु भएको छ आफूले मूल्याङ्कन गर्दा आफूले?
हाम्रो फर्स्ट गीत नै मन पराउनु भएको थियो, सेल्फी भन्ने गीत, त्यसको गीत धेरै भ्युज पनि गएको थियो। हाम्रो जस अब सबै दर्शक श्रोताहरूले पनि जोडी पनि मिल्छ भन्नुहुन्छ, जस मिल्छ जस्तो लाग्छ मलाई पनि, हाइट पनि मिल्छ।
करिश्माजीलाई के लाग्छ?
त्यही नै होला, अब मेरो डेब्युदेखि नै उहाँ हुनुहुन्छ साथमा होइन, मैले डेब्यु पनि उहाँसँगै गरेको थिएँ। त्यसपछि लगातार आज 3 वर्ष भएको छ, ठ्याक्कै 3 वर्ष भयो म यो इन्डस्ट्रीमा आएको होइन। अनि सँगै तिजको गीत गर्न पाएको थियौँ हामीले, सेल्फी भन्ने मेरो आफ्नै एउटा होम प्रोडक्सन थियो हाम्रो होइन, राम्रो पनि भएको थियो, दर्शकले रुचाइदिनु पनि भएको थियो होइन। अब अहिलेसम्म ठिकै छ, चलिरहेछ भन्नु पऱ्यो।
दुईजनाको कतिवटा पुगेछ भिडियो?
त्यही 15-20वटा जति भयो होला।
15-20वटा।
हजुर।
ओके, जस्तो अब सँगै नाच्दै गरिरहँदाखेरि एकअर्काको आफ्नो विशेषताहरू छुट्टै बताइँदा मजा हुन्छ कि? करिश्माजीले आफैले आफैलाई भन्नुभन्दा उहाँको विशेषता के छ अलि थाहा भएको?
उसको विशेषता भनेको मलाई मनपर्ने चिज भनेको उसको एक्सप्रेसन राम्रो लाग्छ, हाँसो पनि राम्रो लाग्छ र हाँस्दाखेरि डिम्पल परेको एकदम राम्रो लाग्छ पहिला चाहिँ।
त्यो धेरैजना फिदा हुन्छन् जस्तो लाग्छ डिम्पलको।
हो सायद
हो, तपाईँलाई बुझ्नु भएको छ?
हजुरलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ।
त्यसो भए होला।
ओके, होइन मलाई मन परेको अरूलाई पनि मन नपर्न सक्छ भनेर हो, धेरैलाई चाहिँ मनपर्छ होला।
यस्तो हुन्छ, सबैको रुचि फरक फरक हुन्छ होइन। अब कसैलाई म मनै पर्दैन, जति म हाँसेर मेरो डिम्पल देखे पनि कसैलाई छ्या त्यो हेर न त्यो भन्ने हुन्छ होइन।
त्यो चाहिँ तपाईँको प्रतिस्पर्धी भन्नु।
अँ होला, त्यो हुन्छन्, त्यो बाहेक अरू पनि हुन्छन् नि होइन, मन नपराउने होइन कस्तो छ्या भन्ने हुन्छ होइन।
गर्दैछ।
अब मन पर्नेलाई त मन परि नै हाल्छ,
अब यसरी जस्तै मनपर्ने कुरामा एउटा दर्शक भएर मनपर्ने चाहिँ धेरै हुन्छन्, जीवनसाथी बनाउन पाए प्रेमिका बनाउन पाए भन्ने पनि धेरै हुन्छन् कि। तपाईँ आफूलाई यो कुरा चाहिँ सोध्दिनँ मैले, यतातिर सोध्छु कि तपाईँले हामी अब केटा मान्छेमा थाहा हुनसक्छ नि त, कतिको उहाँलाई मन पराएको बढी भेटिन्छ?
छन् उहाँको फ्यानहरू टन्नै छन् नि, अब फ्यानहरू पनि छन्, उहाँलाई मन पराउने पनि छन्, वान साइडेड पनि छन् होइन, डोइट चाहिँ छन् कि क्या छन् मलाई थाहा छैन फेरि।
उहाँको प्रेमी पनि छन्
प्रेमी प्रेमी चाहिँ थाहा छैन मलाई,
होला, अलिअलि थाहा भएको होला।
होइन थाहा छैन, थाहा छैन मलाई।
त्यति धेरै बुझ्न पाउनु भएको छैन उहाँले।
तपाईँको छ? तपाईँले सोध्छु मैले।
मेरो अहिलेसम्म त छैन, भएपछि छिट्टै समाचार यसरी नै राखेर होइन खुसीको खबर सुनाउने नै छु, किन आत्तिनुहुन्छ
छ भन्नुभएको थियो अहिले, अलि अगाडि एक दुईजना छ त्यो भन्नु।
होइन। यस्तो हुन्छ, अलिक हत्ती नै लाउनुहुन्छ होइन, अनि बरु छैन भनेर अलिकति लम्बाइ राख्नुभन्दा इन्टरभ्यू बरु छ भन्थ्यो, त्यति भएपछि होइन, त्यति भने होइन को छ भनेर सोद्धा पनि अब मैले होइन म पछि भन्छु, नाम खुलाउन सक्दिनँ भन्न सजिलो भयो नि त, त्यही भएर मैले त्यस्तो भन्दा हो।
छ भने चाहिँ को छ भन्नु पर्छ, झन् लमिन्छ।
अब चिन्ता नलिनुहोस् होइन, छिट्टै भएपछि खुसीको खबर बाँड्ने नै छु सबै सामु।
ओके, अब दुर्गेशजीको कुराकानी गरौँ त, तपाईँले भन्नु नि त उहाँको पनि कति छ के छन् माया गर्ने।
उहाँको त अब यसै पनि धेरै फ्यानहरू हुन्छ होइन, एकदमै हिट हुनुहुन्छ उहाँ, युट्युबदेखि लिएर भ्युज बढी जानेमा एकदमै सायद हाम्रो नेपालको अलिकति राम्रोमै पर्नुहुन्छ होइन। होलान् उहाँको पनि क्रेजी फ्यानहरू होलान्, अब आफूले मन पराएका पनि होलान्, मन पराउने पनि होलान् होइन। त्यो ठ्याक्कै मलाई पनि अलिकति ठम्म्याएर भन्न सकिनँ।
जस्तो राम्रो जुनसुकै केटी मान्छेले राम्रो केटा मान्छे होस् होइन, एउटा इमान्दार होस् भन्ने चाहन्छ। दुर्गेशजीको त्यो बानी चाहिँ कस्तो छ? एउटा केटी मान्छेले रोज्न सक्ने केटा जस्तो छ? चाहने
अलिकति उहाँको सबैभन्दा अलिकति एट्र्याक्टिभ चिज अनि अलिकति पावरफुल भनेको के छ भने छिट्टै नै आकर्षित गरिदिइहाल्ने कि केटीहरूलाई हुन्छ नि, जो कोहीलाई पनि कि त्यो कसरी हुन्छ, बोलेर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो बानी चाहिँ छ है उहाँको।
गफ लगाएर त होइन नि,
त्यही अब गफ लाएर भनौँ,
नहुने गरेर अलिक बढी टक्क मिलाएर हो कि?
अब त्यो चाहिँ मलाई थाहा भएन, म चाहिँ परेको छुइनँ अहिलेसम्म होइन, अब सोध्नै पर्छ।
तपाईँ चाहिँ भनेपछि यसरी बुझ्दाखेरि हेर्नुहोस् त, केटी मान्छेले अब केटी मान्छेले यो भन्दाखेरि त तपाईँभित्र के चिज छ त्यस्तो अरूलाई नसा?
होइन म झुट बोल्न आउँदैन होइन, जस जे कुरा हो फ्याक्ट कुरा गर्छु, त्यो भएको कुराले पनि होला लेडिजहरू त्यति क्लोज हुनुहुन्छ मसँग।
तपाईँ पश्चिमतिर कुनै कार्यक्रमहरूमा गयो भने हामीले पनि युट्युबमा हेरेर थाहा पाउने हो होइन, जानुभयो भने त एकदम तोडफोड टाइपको हुन्छ अरे, दर्शकले तपाईँलाई भेट्न पाएनन् भने अथवा टिकट काट्न पाएनन् भने भन्ने कुराहरू आउँछ, कता कता देखिन्छ। त्यो दिन अरू पनि कलाकार गएर त्यो संयोग पर्छ अथवा तपाईँकै लागि त्यति हुल बाँधेर आउँछन्?
त्यतातिर चाहिँ अब त्यतातिर चल्ने गीतहरू मैले गाउने गर्छु र त्यतातिर मैले चाहिँ त्यतातिर गएँ भने मेला महोत्सवमा जस अरू दिनभन्दा त्यो दिन अलिक बेसी अडियन्सहरू आउनुहुन्छ। अहिले योभन्दा अघिल्लो महोत्सवमा पनि कुनै पनि महोत्सव 20,000 भन्दा तल कोही पनि आउनुभएको थिएन होइन। त्यो भएको हुनाले उतातिर धेरै माया गर्नुहुन्छ पश्चिमेली दर्शक श्रोताहरूले चाहिँ मलाई प्रायः जसो।
तपाईँले गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ। पहिला नाच्नुभयो, पछि गीत गाउँदा झन् मन पराइदिनु भयो, डान्सिङ बिचके गर्नुभयो, स्टेज पाउन झन् सहज भयो होइन। एउटा तपाईँले चाहिँ रोज्नुको अर्थ के, स्टेज पाउन अझै सहज हुन्छ भनेर गीत गाउन थाल्नु भएको अथवा मसँग कला छ किन ननिकाल्ने भन्नुभयो?
मैले के भन्दाखेरि गीत म धेरै मेला महोत्सवहरूमा पनि गएँ, प्रायः जसो गीतहरू सेन्टी गीतहरू गाइदिने होइन। अनि त्यसपछि त्यहाँ आएका अडियन्सहरू पनि अलि टुवा परेर हेरिदिने के हुन्छ नि, अलि एनर्जी टाइपको चाहिँ मैले देखिनँ कि। मैले चाहिँ यो प्याटर्न चुज गरेर गएँ भने चाहिँ म चाहिँ क्लिक हुन्छु है। जो कोही पनि अलि एक्स्ट्रा गरेर आयो भने चाहिँ मिडियामा क्लिक भएको छ, म पनि यो अलिकति छुट्टै तरिकाको चाहिँ एउटा गीत बनाएर म आफ्नो एउटा ब्रान्ड बनाएर जान्छु, त्यो भयो भने म क्लिक हुन्छु भनेर मैले गीत गरेको थिएँ। जुन गीत फर्स्ट गीत मेरो मुद्दा हालिदिन्छु भन्ने गीत भएको थियो, त्यो गीतले नै मलाई क्लिक बनायो। त्यो भएको हुनाले पनि मलाई अनि त्यो जुन महोत्सवमा जाँदाखेरि देखेको थिएँ मैले यस्तो गीत गर्छु भनेर, त्यही गीत गरेँ र त्यो भएको हुनाले पनि आज म सक्सेस छु जस्तो लाग्छ।
मुद्दा हालिदिन्छु यो दुर्गेश थापा हो। अहिले सानसाना बच्चाले पनि यो दुर्गेश थापा भन्ने नामका लिइरहेको रहेछन्। तपाईँलाई त्यो गीत कस्तो लाग्छ उहाँको स्वर भनिदिउँ न पहिला।
रफ छ होइन, अब राम्रै छ। मैले मात्रै होइन, धेरै दर्शकले मानेका कुरा हुन् होइन। दुर्गेश थापाको कैयौँ फ्यानहरू पनि छन् होइन, सबैलाई मन परिरहेको छ भने म पनि त्यसमै पर्छु।
अरूले मन पराउँदा आफू पनि मनपर्छ भन्दा पनि तर्क थोरै गरिदिनुहोस् भन्नु खोजेँ।
तर्कभन्दा पनि एउटा नयाँ प्याटर्न ल्याउनु भएको उहाँले चाहिँ होइन। अब सुदूरपश्चिममा राम्रो क्रेज देखिरहेछ होइन, उहाँलाई माया गर्ने धेरै छन्। यस्ता गीतहरू निकालेर अझ पनि अलिकति चर्चित त हुनुहुन्थ्यो, झन् गीत गाएपछि लोकप्रिय पनि बनाइदियो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अहिले नाच्नुभन्दा बढी उहाँले गाएको बढी भइरहेछ सुदूरपश्चिमहरूमा होइन, त्यही भएर मलाई नै राम्रो लाग्छ।
ओके, अब तपाईँको एउटा अब गायकलाई अगाडि ल्याइसक्यो होइन, किनकि मोडल अथवा डान्सरलाई ल्याएर धेरै नचाउन गाह्रो हुन्छ, गायकलाई चाहिँ एकदम सजिलो हुन्छ।
Thank you.
तपाईँको आफ्नो गीत गाइदिनु न थोरै, अनि उहाँले केही स्टेपहरू दिनुहुन्छ
योभन्दा अगाडि एउटा अलिक प्याटर्न फरकको गीत गरेको थिएँ, अल्ल मल्ल अल्ल मल्ल गर्छौ अल्ल मल्ल भने।
तपाईँले, स्टेप चाहिन्छ।
अल्ल मल्ल अल्ल मल्ल गर्छौ अल्ल मल्ल, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, मै पारे पो मदनी चिल्लो हुन्छ नि, नपारे त मदनी हे सुख हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि, सम्झिन्छु म भनेर ढाड्छौ जहिले नि, सम्झिए त बाडुल्की कुक्क हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि। यो गीत चाहिँ मेरो पहिलो।
ओके, उहाँको त्यस्तै खालका हुन्छ नि, नाचौँ नाचौँ खालका बढी भनौँ न, त्यो टाइपको गीतहरू हुन्छ होइन। कतिवटा गीत पुगेछ तपाईँको?
मेरो अहिले रिसेन्टली त्यही 15-16वटा मात्रै मैले आफूले बनाएका र मैले आफूले गाएको गीतहरू चाहिँ 15-16वटा मात्रै पुगेछ अहिले बजारमा।
अब दुर्गेश थापाको एक दुईवटा आरोपहरूलाई पनि क्लियर गर्नुपर्छ यो बेलामा होइन, पाएको बेलामा छोड्नु हुँदैन।
ओके होइन,
दुर्गेश थापाले आफ्नो हुन्छ नि विवाह नगरेर अरे प्रेमिका मात्रै बनाउँछु भन्छन् अरे,
त्यो त सरासर अब तपाईँले पनि अब प्रेम गरेरै विवाह गर्नु होला होइन। अहिलेको यो जेनेरेसनमा कहिले पनि अब पहिला पहिलाको जमानामा पो अब नदेखिकन बिहा हुन्थ्यो, अहिले त देखेर लभ गरेर होइन अनि त्यसपछि बल्ल बिहा हुन्छ। त्यो भएको हुनाले अब म प्रेमिका बनाउँछु होइन, तर लाइफ चाहिने प्रेमिकाको खोजीमा छु अहिले चाहिँ छैन अहिले
बनाउनु भएको छैन अहिलेसम्म। ओके, अरूले धेरैले मन पराउँछन्, आफूले मन पराउनु भएको छैन।
एकदम। यस,
अब अर्को आरोप, एक दुईवटा आरोप क्लियर गर्छु भनेको छु। तपाईँ प्रोग्राममा जाँदाखेरि अत्यधिक महँगो हुनुहुन्छ अरे।
त्यो त आफ्नो ब्रान्ड हो। म हिजोको दिनमा पेटीमा सुत्दा, भोक भोकै हिँड्दा, चाउचाउ खाँदा होइन, म रुम नपाएर चाहिँ काठमाडौँ मलमा सुत्दाखेरि मलाई कसैले होटलमा सुताएन, कसैले एक छाक खाना खा भनेर पैसा दिएन होइन। त्यो मैले अहिले चाहिँ त्यही अनुसारको डिमान्ड म अहिले गर्छु कि। मैले त्यतिखेर दुःख पाएँ, अहिले म जुन लेभलमा छु मैले एउटा ब्रान्ड बनाउनुपर्छ भनेर मैले महँगो बनाएको हो र त्यही ब्रान्ड अनुसारले मैले काम गर्छु, मैले मेहनत गर्छु र मेरो स्टेजमा मैले पर्फर्मेन्स पनि गर्छु, डान्स पनि गर्छु, सबै गर्छु। त्यही भएर म महँगोमा गनिन्छु होला सायद।
मैले सुनेअनुसार तपाईँले 60 देखि 70 हजार एउटा स्टेज कार्यक्रमको लिनुहुन्छ भन्ने हल्ला थियो, तपाईँले क्लियर गरिदिनु यसलाई हो?
ताल पऱ्यो भने 1 लाख पनि लिन्छु मैले होइन, किनकि कहाँ मेरो कति डिमान्ड छ र कहाँ मलाई कति रुचाइएको छ त्यही अनुसार दर्शक श्रोताहरू पनि मेरो लागि भनेर आउने हो होइन। त्यो भएको हुनाले मैले त्यो पैसा ल्याएर मैले आफूले घर जग्गा होइन हरेक कुरा गरेको छु। तपाईँहरू पनि मिडियाकर्मी पनि कति ठाउँमा मैले बोलाएको छु, कतै चाहिँ सामाजिक कामहरूमा। अस्ति मेरो बर्थडेमा मैले चाहिँ 1 लाख के अरे 50,000 अनि चाहिँ खाद्यान्नहरू प्लस मैले चाहिँ अनाथमा चाहिँ डोनेट गरेको थिएँ। अनि त्यसै गरी यता दैलेखको बच्चाहरूलाई पनि मैले गरेको थिएँ। म त्यो समाजसेवा पनि मैले गर्छु नि, जस्तो अशोक भाइलाई पनि अस्ति पनि मैले गरेँ, अशोक दर्जीलाई पनि। त्यो भएको हुनाले मैले आफूलाई मात्रै होइन, म अरूलाई पनि हेर्छु। त्यो छ त्यसमा।
ओके, अब अहिलेका चलेका हुन्छ नि यो मिडियामा अलिअलि विरोध पनि छ, अलिअलि बढी भाइरल भइरहेको अशोक दर्जीको कुरा निकाल्नुभयो, तपाईँले सुरुमा सहयोग गरेपछि अरू सेलिब्रेटी पनि सहयोग गरिदिनु भयो होइन, के देख्नुहुन्छ अशोक दर्जीलाई एउटा थोरै भन्दाखेरि?
होइन, म एउटा कामको सिलसिलामा, प्रोग्रामको सिलसिलामा उहाँ गएको थिएँ। अनि टङ्कजीले चाहिँ मलाई ल अशोकजीको घर बन्दैछ, थोरै थोरै सहयोग गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ केही रकम चाहिँ सहयोग गरेको थिएँ। अनि त्यसपछि त्यही हो कुरा।
अहिले सामाजिक सञ्जालमा अलिअलि बढी क्वेसनहरू गरिन्छ कि अशोक दर्जीको विदेश यात्रा ठुलो कि पढाइ ठुलो भनेर, तपाईँलाई मैले त्यो क्वेसन गरेँ भने
त्यो त अभियसली पढाइ ठुलो हो नि। एउटा एजुकेटेड हुनु र होइन एजुकेटेड नहुनुमा धेरै फरक छ होइन। उयो तपाईँले के अरे खुकुरी ठुलो कि कलम ठुलो होइन, कलम ठुलो होइन खुकुरी ठुलो, कलम टोकेर भाँचेर फालिदिए हुन्छ होइन। तर त्यही कलमले त्यही खुकुरीलाई होइन, त्यही कलमले लेखेर मान्छे जेल हाल्न सकिन्छ, त्यही कलमले मान्छेलाई कहाँ पुऱ्याइरहेको हुन्छ, त्यही कलमले मान्छेलाई न्याय दिन्छ, त्यही कलमले होइन हरेक कुरा हुन्छ नि। कलम ठुलो नि आखिरी, हेर्दा मात्रै खुकुरी ठुलो हो नि त, त्यही भन्न चाहन्छु।
पक्कै पनि राम्रो तर्क दिनुभयो है।
Thank you.
Okay, करिश्माजीले यही भन्यो भने अशोक दर्जीको केही एक्टिभिटिजहरू हेर्नु भएको छ कि नाच्नमै बिजी भएर हेर्नु भ्याउनु भएको छैन?
हेरिरहेको छु होइन, त्यति धेरै पनि बिजी छैन कि अब अलिकति होइन तिज लागेको छ, केही मात्रामा मात्रै लागेको छ नि त।
होइन, तिज लागिरहेछ, तिजमा सबैभन्दा बढी तपाईँहरू लाग्छ,
अब सबै छोडेर पुरै यतैतिर त हुँदैन नि त, केही समय हुन्छ, केही समय पनि अब युट्युबबाट केही कुराहरू सिक्न पाइन्छ, को कसको के भइरहेको छ भनेर अपडेटमा भइरहेको हुन्छ नि त युट्युब त, अनि त्यही भएर हेर्छु।
कस्तो लाग्छ?
अशोकको पनि हेरेको थिएँ मैले, राम्रो हो। अब भाइ एउटा एकदमै दुःख पाएको भाइ थियो, अहिले राम्रो ठाउँमा पुगेको छ। अब अघि पढाइ र विदेशको कुरा गर्दाखेरि सायद पढाइ भयो भने त अनि ऊ विदेश जुन पनि जान पाउँछ नि होइन।
करिश्मालाई गीत याद छ अशोक?
मन बिनाको
अलिकति दुई लाइन,
के होइन, अहिले राम्रो छ, हेर्नुहोस् त, यहाँ बोल्दा त यस्तो आउँछ झन् गीत गायो भने
तपाईँको स्वर पनि राम्रो छ अरे भन्ने सुनेको कि
दुई लाइन मात्रै।
त। नाइ, मलाई आउँदैन गीत गाउन।
यो त यो कुरा फेरि दुर्गेशजीलाई फेरि राम्रो आउँछ यो गीत
आउँछ उहाँलाई।
होइन, मैले थोरै गाएको थिएँ।
गाएको पनि भन्नुभएको।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
Okay, thank you so much है।
Thank you.
अब यो गीतको कुराकानी गरौँ। यहाँ उभिरहँदाखेरि अब तिजको गीतहरू धेरै हुन्छन् होइन, आजको यो कुराकानी थोरै गरिदिउँ, कसको गीत के भइरहेछ, कस्तो छ?
आजको गीत चाहिँ हाम्रो रमेश राज भट्टराई, जो मलाई पछिल्लो समयमा बहुला भन्ने गीतले धेरै चिनायो, उहाँको गीतमा मैले अभिनय गर्न पाएको थिएँ। गीत एकदम व्यापक हिट पनि भएको थियो। बहुला गीतबाट चाहिँ मलाई एउटा चाहिँ दाइले चाहिँ चान्स दिनुभएको थियो त्यो गीतमा। र आज त्यही दाइ रमेश दाईको गीत र हाम्रो सम्झना भण्डारीको संयुक्त एल्बम हो। र तिजको गीत मूलको पानी होइन, मूलको पानी सङ्ग्रहको गीत हो, तिज सङ्ग्रह। र सबै नारीहरूलाई यो गीतलाई माया गरिदिनु होला, एकदम टिपिकल छ, हामीले एकदम मेहनत गरेर नाचेका छौँ। तपाईँहरूले यसलाई पनि तपाईँहरूको जस्तो तपाईँहरूको प्रोग्रामहरूमा लाएर नाचेर यो गीतलाई अझै हिट बनाइदिनु होला भन्न चाहन्छु।
ओके करिश्माजी, तपाईँको चाहिँ कतिवटा पुग्यो अहिलेसम्म तिजमा नाचेको?
मेरो 40।
आजको दिनसम्म यो यही तिजमा 40वटा नाचिसक्नुभयो?
हजुर हजुर।
ओहो, म त 4-5वटा भन्नुहुन्छ होला भनेको थिएँ। सबैभन्दा अहिले चाहिँ मैले यसो बुझ्दाखेरि तपाईँले 40 भन्दा सबैभन्दा बढी व्यस्त हुने तिजमा अहिले तपाईँ पर्नुभयो, अरू पनि हुनुहुन्छ नाम?
होइन होइन, अञ्जली हुनुहुन्छ होइन, उहाँले गरिराख्नु भएको छ। त्यसपछि चाहिँ हो कि
दुईजना हुनुहुन्छ तपाईँ।
होइन भन्न चाहिँ सक्दिनँ है, अब फेरि उहाँहरूसँग भेट पनि भएको छैन, कतिवटा गर्नु भएको छ भनेर सोधा पनि छैन होइन। तर अलिकति बढी देखे अनुसार, सुटिङ भए अनुसार चाहिँ अञ्जली अलिकति बढी नै छ अञ्जलीको चाहिँ, त्यसपछि चाहिँ हो जस्तो लाग्छ मलाई। के थाहा मभन्दा हुनुहुन्छ कि?
पछिल्लो समय केही गीतले उहाँलाई हिट बनाइदियो होइन।
बोल माया एकदमै राम्रो गीत थियो होइन, राम्रो अवसर पाउनु भएको थियो।
तपाईँहरू दुईजना प्रतिस्पर्धी हो पनि भन्छन् नि।
त्यो मलाई लाग्दैन, त्यस्तो लाग्दैन। त्यो सोच्न थाल्यो भने सायद त्यसले एकदमै पछि पार्छ होला होइन। अब एउटै फिल्डका मान्छेहरू हो, सबैले आफ्नो भाग खाने हो। अञ्जलीलाई अब बोल माया पऱ्यो त म घरमा बसेर रोएर भएन नि त होइन, उसलाई पऱ्यो। अब कहिलेकाहीँ त्यस्ता गीतहरू पर्छन्, मेरो भागमा उही खोलीको पानी थियो होइन, अब त्यसमा पनि अञ्जली रोएर भएन, सबैलाई भाग पर्ने हो। अब त्यो अब फेरि कामलाई पनि कसले कसरी प्रेजेन्ट गर्छ भन्ने कुरा हो। अनि त्यसपछि अब दर्शकले मन पराइदिनुहुन्छ, त्यो एउटा चान्स पनि हो होइन। त्यही हो, अञ्जली र म त्यस्तो होइन, अब भेट हुँदा सँगै बोलेकै हुन्छौँ, हाँसेकै हुन्छौँ, अब त्यस्तो अरू केही पनि छैन।
हुन्छ, समय दिनुभयो, thank you so much. Happy Teej दुवैजनालाई है, पुरुष महिला दुवैलाई।
अहिले त लागिरहेछ।
Thank you, thank you.
सम्पूर्ण हेरेर बस्नुहुने महिला दिदीबहिनीहरूलाई, स्पेसल महिला दिदीहरूलाई चाहिँ अब पछि भन्न पाइन्छ कि पाइँदैन, अहिले नै भनिराखौँ, अग्रिम तिजको शुभकामना दिन चाहन्छु। अनि यसै गरी यहाँ धेरैजना हाम्रो मिडिया सहकर्मीहरू हुनुहुन्छ होइन, सबैलाई thank you so much.
Media, YouTube मिडियाहरू हुनुहुन्छ।
अनि स्पेसल thanks त आज रमेश राज दाईलाई, मैले नाम पनि लिन पाइनँ, उहाँले सुटुक्क अघि मलाई कानमा केही कुरा भनिराख्नु भएको थियो होइन। स्पेसल thanks Ramesh दाईलाई, मैले फर्स्ट सहकार्य हो दाईसँग, एकदमै मिठो गीतको काम गर्न पाएँ। रमेश राज दाईको लय शब्द अनि सम्झना दिदीको संयुक्त प्रस्तुति भन्नेमा सुन्न आएको छ होइन। फर्स्ट काम हो, सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. अहिलेको यो तिजमा तपाईँको पनि 100वटा पुगोस् शुभकामना। Thank you.
Thank you, हस्, thank you.
Thank you, thank you.
हिजो कसो गयो? म खिच्ने, मैले लिने, लानको कोही।